हेलो साथीहरू, आज गुड मर्निङ। आज हामी एकदम गाउँबाट सहर बजारतिर जाँदैछौँ। सहर बजार भन्नाले जापानको गाउँको सहर बजार। यो स्टेसन कहाँ पर्छ भने जाँदैछौँ। यहाँबाट 3 किलोमिटर 11 नम्बर गाडीमा होइन, 11 नम्बर गाडीमा हामी जाँदैछौँ। अब हेरौँ, ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउँदै जान्छु है त। ल हेर्दै गर्नु होला है। ओके, अब हामी कति कति मिटर आइयो भनेपछि लगभग 500, 200 मिटर,
500 मिटर आयो भइसक्यो।
200 मिटरको डिस्टेन्समा हामी एउटा सिग्नलमा आइपुग्यौँ। यो सिग्नल चाहिँ नि 254 हाइवे प्लस हामी स्ट्रेट गइरहेको 11 नम्बरको हाइवे। यहाँबाट स्टेसनको चाहिँ डिस्टेन्स 3 घन्टाको बस त पाउँछ। गाउँमा बस फेरि आधी घन्टाको होइन, 40-45 मिनटपछि बल्ल एउटा बस आउँछ, त्यही पनि एक घन्टामा एउटा बस आउँछ। बस कुर्नुभन्दा त हिँडेरै जाउँ, 3 किलोमिटर त not so far होइन। त्यो हिसाबले अब यताको साइडमा एकदमै ग्रिनरी हरियाली छ। अब बिस्तारै बिस्तारै हामी चोक ओगामा 3 किलोमिटर, ओके ठ्याक्कै 3 किलोमिटर रहेछ।
गाउँमा चाहिँ 3 किलोमिटर।
भनेपछि अब यो हामी सिङ्गो सिग्नलमा आइपुग्यौँ। यहाँ चाहिँ म्याकडोनल्ड छ, साथसाथै यो चाइनिज रेस्टुरेन्ट होइन, त्यो चाइनिज रेस्टुरेन्ट म्याकडोनल्ड एकदम रियर। लगभग यत्रो मिटर हिँडिसकेपछि बल्ल एउटा दुईवटा खाने ठाउँ आइपुग्यो। अनि जिउदो हाम्बाकी पनि यहाँ देखेँ मैले बल्ल, धेरै दिनमा सासीपुरी धेरै दिनमा देखियो। सिग्नल चाहिँ नि यहाँ छ। अनि अब भयो, ओके सिग्नल चाहिँ कुर्नै पर्छ। अनि यो यताको साइडमा यसरी देखिन्छ। यो बाटो तामनगर जान्छ होइन, तामनगर है, मिदोरी गाउँका भन्ने ठाउँ हो यो। यहाँबाट एकदम हरियाली भएको ठाउँ मिदोरी गाउँ। मिदोरी गाउँ भने नि गाउँका होइन, गाउँ है मिदोरी गाउँ। त्यहाँबाट भारी भरकम बाहुबली ट्रक आइपुग्यो, बिस्तारै बाहुबली ट्रक। अब हामी सिग्नल कुर्दैछौँ। यो गाउँमा हामीले चाहिँ नि सिग्नल ब्रेक अब भयो, अब रातो हुने बेला भइसक्यो।
चिसो चिसो
अब एकदम चिसो मौसम छ।
कस्तो मजाको भइरहेको।
चिसो भन्नाले कति डिग्री होला अहिले? 21, 20 कि 18? ल जाउँ हामी। अब सिग्नल क्लियर भइसक्यो। हो हाल्न हो।
सिग्नल क्रस गर्दै।
ल अब सिग्नल क्रस गर्दै अगाडि बढ्दैछ। ल साथसाथै मेरो साथीसँगै भाइ पनि यहाँ हुनुहुन्छ, हामीसँगै बुटोल रामापुर कलोनीको भाइ हुनुहुन्छ। एकदम मिजासिलो हाँसमुख।
हाई हाई गाइज,
ल ल ल ल ल गाइजहरूसँग कुरा गर्नु ल।
हामी चाहिँ सेक्सन नगरपालिका जाँदै गाउँमा चाहिँ अब त्यहाँ काम सिद्धाएर कता हुन्छ त्यो प्लान चाहिँ गरेको छैन, कति टाइम लाग्छ होइन, त्यो अनुसार गरौँ ल। अब अगाडि सरेपछि अलि अगाडि गएपछि अब कफी सफी खाने ठिकै छ।
ल एउटा कफी खाने, एउटा चाहिँ नि के भन्छ त्यसलाई, म त गाउँमा बसेर यो के भन्छ त्यो 7-Elevenलाई के भन्छ अरे, म त नामै बिर्सेँ।
अहिले यो बिहानको चाहिँ कति टाइम
पुरा रुकुम रोल्पा जस्तो छ यो ठाउँ।
कमेन्ट
त्यो कन्भिनियन्स स्टोर भन्ने यहाँ छँदै छैन।
ओके
अब कन्भिनियन्स स्टोर जानलाई अब लगभग 2 किलोमिटरको, 2 किलोमिटर होइन कि डेढ किलोमिटरको डिस्टेन्समा कन्भिनियन्स स्टोर आउँछ। अब त्यहाँ गएर कफी सफी खाउँला, भिडियो लामो हुँदै जान्छ, बेला बेलामा ल्याक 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 पार्छु है त। ल यो के को हो बुढा?
होइन
यो ए खाकी हो है।
यही अलग
त्यहाँ त्यो बजैले भनिरहेको थियो त्यो खाकी चाहिँ राम्रोसँग फलेन हाम्रो भनेर भनिरहेको थियो।
अलग
छोराछोरीहरूले चाहिँ नि खावाइसने खावाइसने भनिरहेको थियो अरे। ल हेर्नुहोस्, ऊ बकुल्लो, बकुल्ला होइन के भन्छ त्यसलाई, बकुल्ला।
पक्नु अहिले
तर यहाँबाट चाहिँ मैले वाइड एङ्गल वाइड एङ्गल गरेको भए त्यति खासै देखिँदैन। यो ठाउँ, यो बाटो फेरि पैदल यात्रीको लागि बनाएको, अनि यता चाहिँ मेन रोड भइहाल्यो। लगभग लगभग बालेन स्टाइल पनि छ, धन्य मान्नु पर्दैन।
साइकल खुर्सानीको अलिअलि खुर्सानी ए कपटी अनि खुर्सानी त अनि मुला मुला
खुर्सानी है हो र, खुर्सानी रहेछ है, मुला हो है, आहा मुला मुला हो यो।
होइन
ए मलाई थाहा छैन कि
छैन धनियाँ
हो। धनियाँ खै
होइन
ल। यो चाहिँ बाटोमा हिँड्दाखेरि हामीले एउटा फुल भेट्यौँ, हाम्रो साथीको अनुसार यो मालती फुल हो अरे, मालती फुल। अब मैले यहाँ सिग्नल प्रेस गरेँ अनि त्यसपछि ल ग्रिन सिग्नल आयो, अरिगातो गोजाइमास। अब यो सिङखावा, सिङखावा खावा ओ किरेइनी सिमास्यो, ल खोलालाई राम्रोसँग सफा गरौँ भनेर रहेछ तपाईँ साइतामा केनको है। अब तपाईँको यो खोला, खोलै भनौँ न, कुलो जस्तो देखिन्छ, एकदम सफा छ, हरियाली बेसरी टन्नै टन्नै, कति कस्तो हरियाली झप्प बनाउँछ है यहाँ है।
जङ्गल छिर्नु नसक्ने
साथसाथै यो अलि डेन्जर खालको बिचमा छ।
मसिनो छैन
अहिले हामी गाउँमा छौँ, सहर बजारमा पुगेपछि मास्क किन्नु पर्छ
घाँसहरू चाहिँ कस्तो हो भैँसी चर्ने जस्तो
चटक्क लाएर। पर एउटा कार रिजोर्ट भन्ने देखाएको छ, यहाँ चाहिँ नि कारको कलेक्सन पनि गरेको छ।
कारेको
ए युज कारहरू पाउँछ यहाँ। The wheel, अच्छा अच्छा, गाडीको हावासावा भर्ने सबै काम वास गर्ने हुन्छ।
वास गर्ने
एकदम गाउँ एरिया, त्यही पनि बाटो चाहिँ चकाचक छ फेरि है, सुविधा सम्पन्न छ गाउँ भए पनि।
सुविधा छ
तर सुविधा के सुविधा भनेपछि मान्छे नभएर होला कन्भिनियन्स स्टोरहरू पनि नहुने कि यतातिर है।
पुरा खाना खाने हो
हो त नि, के को बुट्टा होला है, थाहै छैन यार। खाने त होइन होला।
होइन
ल
हुन पनि पाएको हुन पनि पाएको खाने
हजुर, यो के हो, यो खाकी भन्छ नेपालीमा चाहिँ नि, हलुवा बेच भन्छ, त्यति राम्रो फलेन भन्छ यसपालि है। सानो सानो किटा काँडा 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 छ है, सप्रेन रहेछ है।
सप्रेन है
ए ल, यतापट्टि साइडमा फ्याक्ट्री रहेछ, टाक फ्याक्ट्री।
सामान पठाउनु पऱ्यो भने
सामान पठाउनु पऱ्यो नि यहाँ ठ्याक्क कालो बिरालो सम्झे भइहाल्यो।
कालो बिरालो सम्झेको
अब चाहिँ नि हामी लगभग लगभग कति हामीले गुगलमै हालिने है, पुरानो जमानाको पसल, 1970s पसल जस्तो देखिन्छ है।
यो ठाउँमा
यो के होला यो? ए चुरोट पनि बेच्न राखेको छ भन्छ। डक्टर देखिन्छ मान्छे। लगभग लगभग हामी 1 किलोमिटर हिँडेपछि बल्ल एउटा कन्भिनियन्स स्टोर आयो, साथमा पुरानो घर बन्द भइसक्यो। यहाँ चाहिँ नि लगभग लगभग जापानमा गाउँतिरबाट बुढाबुढीहरू सिद्धियो, अब यङ्स्टरहरू सबै सहरतिर पलायन। गाउँ पनि हाम्रो नेपाल जस्तै खाली खाली नै छ, सुनसान हुन्छ, बुढाबुढीहरू मात्रै हुन्छ, खासै हुँदैन। अब सालमा एकचोटि यसो भेटघाट गर्नलाई तपाईँको जुन जुलाई अगस्ततिर एक ठाउँमा जम्मा हुने, पुर्खा घरमा जम्मा हुने गर्छ। बाँकी त लगभग लगभग सुनसानै हुन्छ, लगभग छैन मान्छेहरू, एक दुईजना। अब यहाँ फ्याक्ट्री भएको भएर अनि कन्ट्री साइड फ्याक्ट्री भएको भएर मान्छेहरू चहलपहल देखिने। तर यो चाहिँ रुट 11 नम्बर रुट भएको भएर एकदम गाडी एकदम हिँड्छ। ल बल्ल यत्रो बेर हिँडेपछि हामीले एउटा कन्भिनियन्स स्टोर भेट्यौँ, डेली यामाजाकी हो।
अब यहाँ अलिकति कफी सफी खाएर अगाडिको यात्रा सुरु गर्दैछौँ, हेर्दै गर्नु होला है। ल अब चेस गर्नु पऱ्यो। अब यस्तो खोलेर खोलौँ। ल गरेँ।
कम्पाई।
ल ल, धेरै दिनमा, कति दिन भयो, धेरै दिनमा बल्ल बल्ल यो कन्भिनियन्स स्टोर देखेको, खुसी लागेर आउने। ल लियो, अब अगाडि बढौँ। अब यहाँबाट हाम्रो फेरि बुटोलबाट केराबारी गयो जस्तै गरेर अगाडिको यात्रा सुरु भयो। ए पुरा जङ्गल डाँडा काँडा हेर्दै हेर्दै कफी खाँदै अब सायद यहाँबाट 1.5 किलोमिटर छ होला। अब मर्निङ वाक बिहानको 8 बजेर लगभग लगभग 35 मिनट हुन थाल्यो। नेपालको टाइम भनेपछि 5:15 भयो होला, 5:15, 5 बजेर 15 मिनट भयो होला। फेरि हाम्रो बुटोलतिर फेरि 5:15 भन्ने 4:45 भन्ने चलन छ नि होइन। ओ कत्रो लामो गाडी साथै जाने हेर्नुहोस् त, ल च्याट्ट लाएर।
गाडी चल्छ, गाडी चल्छ नि क्या लामो ट्राला ट्राला।
एकदम फ्याक्ट्री एरिया हो, फ्याक्ट्री एरिया। त्यसपछि चाहिँ नि अब तपाईँको फ्रन्ट भ्यू हेर्नुहोस्। अब यहाँबाट हामी सेन्ट्रल ओगावा सी, यो सल्लाहको बुट्टा हो।
सल्लाह कुरा
ओहो ल सल्लाह हो यो। ए ट्याक्क बुटोलको बतासे डाँडा जस्तो देखिन्छ के रे होइन?
सल्लाह त्यो सल्लाहको पाल पाल
तर सल्लाहको बुट्टा भयो भने बिबी चाहिँ कस्तो के भन्छ के हो यसो झ्याङहरू सर्लक्क हो क्या।
यो बाँस होइन,
तर एउटा वरदान भनेको पानी बढी पर्दिने कि, पानीले गर्दा हो कि मेन कुरो। सट्लाएर रुखहरू रुख पनि फुल धेरै अक्सिजन भयो हामीलाई।
अक्सिजनै अक्सिजन भयो। यहाँ चाहिँ चाहिनेभन्दा बढी अक्सिजन छ है।
त्यो यहाँ अक्सिजनको लेभल एकदम हाई भएको भएर बुढाबुढीहरू बढी बाँच्ने पनि त्यही होला कि कारण। फ्रेस एयर छ नि त। यो चाहिँ तपाईँको यस्तो गाउँ भयो भने फोहोर फाल्नको लागि एकदम टक्क सुविधाको छ। यो चाहिँ नि कुन कुन बार के फाल्ने, कति कति कुन महिनामा के फाल्ने सबै डिटेल लेखेको हुन्छ। यसपछि यहाँ दाइहात्सुको के हो सोरुम जस्तो छ कि बन्द भइसकेको छ। पहिला त राम्रो बजार होला यो ठाउँ, अहिले पो बुटोलको पारी बुटोल जस्तो देखिएछ। त्यही पनि पारी बुटोलमा त टन्नै हुन्छ हौ, त्यहाँ केही पनि छैन। ल हामी पैदल हिँड्यो भनेको हामी दुईजना मात्रै देखियो है, है।
यहाँ त रुम रेन्ट पनि 1.5 मन 2 मनको पाउँछ होला।
अझ उस्तै परे घरै हेर्दैन भन्ने खालको नि हुनसक्छ के।
घरै बस्दैन, घर कुरेर बस।
घर कुरेर बस, घर पछाडि खेत छ, घर कुरेर बस, पछाडि खेत छ, सब्जी सब्जी लगाऊ, मेरो घर हेर्दै भन्ने नि हुन्छ।
तरकारी सब्जी लगायो।
त्यस्तो भए त गजब भइहाल्थ्यो नि। लौ हेर जापानमा यस्तो अवस्था पनि आयो है। ल अब चाहिँ हामी यताबाट नगइकन हामी राइट साइडतिर जान्छौँ। यतो सिग्नल छ, हल्का दौड्ने कोसिस गरिरहेछौँ। दौड्दा दौड्दै सिग्नल भेटिन्छ, भेटिन्छ हो, भेटिन्छ। नेपाली बहादुर हो, दौडिहाल्छ नि। ल ल सिग्नल क्रस गरेर अगाडि आइसक्यो। यो चाहिँ नि अब के यो चौराहा भनौँ कि के भनौँ, एक राहा, दो राहा, तिन राहा, चौराहा होइन, चौराहा। त्यहाँ पारिपट्टि बाटो खोजेर आफ्नो यो टर्न राइट, यो लेन समातेर जाउँ ढक्क लाएर। ल अगाडि जाउँ, के छ अगाडि हेर्दै जाउँ। एकचोटि यो ट्याक्क पार्नुहोस्। मैले चाहिँ नि अब यो भिडियोलाई हल्का जम्प गरेर अगाडि
लेडिज त भयो भने त आउँदाखेरि त घर आएको छ नि।
ए यो चाहिँ नि
तपाईँलाई लोकेसन पठाइदिनु
यो स्टेसन, अब हामी स्टेसन 13 मिनट डिस्टेन्स देखाएको छ। किलोमिटर कति देखाएको छ, कति किलोमिटर देखाएको छ भनेपछि किलोमिटर ल 350 मिटर स्ट्रेट गएर जाऊँ।
850।
ल अब हामी सिग्नल कुरेर यो चाहिँ एक राह, दो राह, तिन राह, चार राह, चौराहा,
350। राइट गर्नुपर्छ। चौरा एक
चौराहा, चौराहा भन्ने त हिन्दी भाषा नि है, हिन्दी भाषा।
चौराहा चौराहा
अब गुगल म्यापले 13 मिनट देखाएको छ। ल हामी पर्फेक्ट डिरेक्सनमा हिँड्दैछौँ। माथि टाढा टक्क चाहिँ यस्तो डाँडा पनि यस्तो छ कि यो डाँडाले चाहिँ लगभग यति मिटरभन्दा माथि त जानु पाउनु है त्यो डाँडा भन्यो भने ठ्याक्कै त्यही अनुसारको छ कि सानो सानो पाहाडको ठुम्को छ।
नरङ्गा डाँडा हो त पुरा
ल्याएर यो घरलाई यस्तो झ्याङले ढाकेको सरक्क।
ठिक
ओहो कति पुरानो, कति अल्छीहरू होला है, हत्तेरिका डिजाइन हो र खै।
होइन, यो त डिजाइन हो, यस्तै लाउँछन् कि
यो यसको धुलोले त खत्तम बनाउँछ, हाँच्चीमा आउँछ क्या।
यो हरियो
अब धेरै दिनमा रामगढको ट्रेन देखेंगे।
रामगढको ट्रेन देखेँ उसके बाद मटकावाला चाय पिउने।
धेरै दिनमा रामगढको ट्रेन देखेंगे। मटकावाला चाय, मटकावाला चाय।
रामगढमा त यसको सोले फिल्ममा सुटिङ आयो
रामगढमा सोले फिल्मको सुटिङ भएको खतरा छ नि।
खतरा है,
सोले फिल्म त
अझै पनि चल्छ अरे खोइ हलमा,
हलमा त होइन, अब त युट्युबमा त टन्नै छ त युट्युबमा त एकदम अपग्रेड भर्जनमा पनि छ क्या यो युट्युबमा एकदम राम्रो खालको।
कुनै हलमा पनि चल्छ भन्छ अनलाइन।
एक दिन के अरे इन्डियन हुस्की ल्याउने, त्यसपछि सोले फिल्म हेर्ने कि फेरि इन्डियन हुस्की ल्याएर अनि इन्डियाको हुस्की लिएर आएर ओल्ड मङ्क रम हो कि इन्डियाको होइन त्यो लिएर आएर सोले फिल्म हेरौँ।
जाडोमा खाने चिज
जाडोमा।
रेडी
हिया सालन भनेपछि बाल काट्ने ठाउँ, चट्ट लगाएर बाल काट्ने। आज 8:30देखि 6 बजीसम्म, अहिले 8:45, 9:45 भयो। हामी कति बजी निस्किएको? 8 बजेर 20 मिनट हो क्या? हामी आधी घन्टा भएछ क्या? आधी घन्टा हुन लागेको छ हामी हिँडेको है। ल धेरै पुरानो पुरानो घरहरू अति नै छ है यहाँ है।
गाउँ सर
यहाँ हेर त स्कुटी चार मेरी लुना।
यो चाहिँ हाल्नु यो हाल्नु
हजुर यहाँ छैन रहेछ। नहाल्नु फेरि गाउँ हो, फेरि सब पत्ता लगाउँछ फेरि। पुरा बुढी आउला राति फेरि आना त के नै
सर
म चाहिँ गएँ त्यो स्टिच नै बुको भन्ने मलाई फेरि। ल अब हामी कोबुतो गावा भन्ने ठाउँमा आइपुग्यो।
खालि बजै बाजे बजै मात्र देख्छ
गावा भनेपछि बाजे बाजे मात्रै बुढाबुढी। ल अब यो टक्क लाएर पुलमा आइपुग्यो।
ठुलोहरूले
अनि हेर्नुहोस् त माछा यस्तै त्यस्तो पानी त छैन नि है।
माछा मार्ने
ल खोलालाई यस्तो मजाले झ्याङले ढाक्छ, हाम्रो देशमा फेरि सुकुम्बासीहरूले ढाक्ने अरे।
यो
ए भगवान्, ल अगाडि बढौँ ल। हो नि है, यहाँ खोलाले यसो झ्याङ रुखले ढाकेको हुन्छ।
रेल
ल अरे रामगढको रेल देखियो, एउटा एक रेल नीचे से एक रेल ऊपर से। ल ल स्कुल हाता भइरहेछ, रमाइलो भइरहेछ।
आकाशे पुल भन्छ, आकाशे पुल हो।
आज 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 भाइसँग के अरे भाइसँग त्यो वाकिङ गर्दा रमाइलो भयो है, रमाइलो भइरहेछ नि।
मजा आइरहेको
ल ल 3 किलोमिटर पनि
बिहानको पियाली पियाली
हरियाली हेर्दै, एक हरियाली और रास्ता कफी खाँदै ट्याक्क लाएर सुजुकी मोटर्स बनाउन लागिरहेछ।
कफी खाँदै कफी खाँदै
ल हेर्नुहोस् एउटा ग्यारेज रहेछ यो पनि, गर्दा गर्दा हुलाकको गाडी पनि बनाउन ल्याउँछ। हेरौँ अब
गाडी पनि झुलै आयो
टक्क कस्तो मजाले उठाएर आएको टक्क।
तिन
यस घर बनाए पनि यस्तो हरियाली बनाउने कि टक्क लाएर।
हो भन्नाले त्यो बिहान कि त्यो तपाईँ उठ्दाखेरि के
ओहायो गोजाइमासु।
बजे।
यस्तो जस्तो फले यो देखाउनु न।
ओहो हो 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 हो, ल हेर्नुहोस्, यो चाहिँ हलुवा बेद हो।
My God,
यसपालि त्यति राम्रो फलेन भनेको साँच्चै रहेछ है।
एउटै साइज छ हेर्नु त, एउटै साइज, न काँचो न एउटै पाकेको।
त्यति राम्रो फल्यो भने यो के होला फेरि? यो हरियो हरियो लेमन कागती लाइम हो कि होइन?
ए अँ
लाइम होइन यो, काउती,
लाइन पनि होइन र एउटै क्याटेगोरीको हो,
काउती भन्छ नि होइन?
कागती पनि होइन, त्यही फ्यामिली हो कि सबै ओरेन्ज सोरेन्ज लेमन सबै फ्यामिली हो यो क्याटेगोरी।
कागती हो कि काउती हो यो? ए एउटै क्याटेगोरीमा है। ल अब हामी बिस्तारै फुमिकिरीमा आइसक्यौँ।
यो
फुमिकिरी भनेको रेलवे क्रसिङ एरिया। अब एउटा चाहिँ नि माथिबाट हिँड्ने रेल छ, माथिबाट गुड्ने रेल, अर्को रेल चाहिँ यताबाट छ।
टर्न राइट भनेको
यो चाहिँ नि रेलवे फाटक, रेलवे गेट फुमिकिरी जापानिज भाषामा। अब गाडी ठ्याक्क यहाँ रोकिन्छ, हामी ठ्याक्क अगाडि गएर अब गएर यतापट्टि बाटो, यतापट्टि रेलको बाटो होइन। अब हेर्नुहोस् लगभग लगभग अच्छा माथिबाट नि अर्को रेलको बाटो छ, रमाइलो बाटो भएन।
रमाइलो त अति रमाइलो भयो यार।
अब मैले एकचोटि यसो सरक्क देखाएँ, हेर्नुहोस् फुमिकिरी रेलवे क्रसिङ एरिया। अब अगाडि बढाउँ है। यो पनि के पसल हो मेन भनेर लेखेको बुझिन्छ मलाई, त्यति मात्र आउँछ।
कस्तो दामी टिपिकल होइन।
बाँकी चाहिँ नि रामेन पसल जस्तो छ, रामेन चाउचाउ पसल जस्तो छ।
हो
उदोनहरू बेच्दो रहेछ यहाँ। एक दिन खाना आउनुपर्छ यहाँ, एक दिन खाना आउनुपर्छ कि यहाँ।
हजुर है, साइकल त दुइटा चाहियो यार, अझ एउटा चाहिन्छ यार साइकल त।
साइकल, अब साइकल होइन, अब गाडीको कुरा गर्नुहोस् कि, अब गाडीको कुरा गर्नुपर्छ। यो यहाँबाट राइट भनिरहेछ है।
टर्न राइट म चाहिँ एउटा थोत्रो गाडी यहाँ त लाइसेन्स पनि चेक गर्दैन होला।
थोत्रो गाडीले नि चेक गर्न आयो भने धक्का लाउने कि, गाडीले नि लाइसेन्स छैन भने चेक गर्न आयो भने धक्का लाउने, अनि पुलिस अगाडि गइसकेपछि फेरि चलाउने, घर घर धुवा निस्किने खालको गाडी। ल अब चाहिँ हामी दायाँ बायाँ हेरेर बाटो क्रस गर्ने।
यो पनि एउटा नै होला चाइनिजको।
ल हेर्नुहोस्, यो दाइले ठ्याक्क रोकिदिनु भयो। ओके, आरिगातो गोजाइमास, धन्यवाद। अब यो चाहिँ चाइनिज पसल हो है, खानाको पसल। अब यहाँबाट
अब चाहिँ यसो बजार जस्तो छ,
बजार बजार जस्तो देखियो, खुसी लाग्ने। के अरे क्या कहाँबाट भने नि तामनगरभित्र सेमला, के अरे सेमलाबाट बाहिर निस्केपछि तामनगर होइन, यो चाहिँ नि तामनगर बजार जस्तो देखिन्छ है।
हजुर
अब खाइन्छ भने भए यो ठुलो होम सेन्टर, होम सेन्टर होइन, डेली ग्रोसरी स्टोर हो।
चाइनिज हो, चाइनिजको यो
हजुर खै यो होइन, ओनर भित्रभित्र चाइनिज पनि हुनसक्छ होला, खासै त थाहा छैन मलाई है। र काइन्स भन्ने यो यस्तो खालको पसल ग्रोसरी स्टोर त धेरै ठाउँमा छ। 10 बजेबाट रहेछ है, अहिले 9 बजी, 9 बज्न लाग्यो। अब बिस्तारै अब हामी एकचोटि नगरपालिकालाई हेर्नुहोस्, यस्तो खालको हरियो छ,
यताको छ दुईवटा छिटो काटेर होइन।
चट्ट काटेर सलक्क गाडी पार्किङको स्पेसल व्यवस्था छ।
यहाँको त भाषाहरू पनि फुलहरू पनि बोल्छ जस्तो लाग्छ। कस्तो मजाले मिलाएर राखेको नि।
फेरि फेरि बोले पनि बुझिन्न नि, फेरि निहोङ्गोमा बोलिदिन्छ फेरि। अब त स्टेसन आइपुग्यो होला, त्यही हो क्या ऊ के अरे नगरपालिका। त्यो अगाडिको बिल्डिङ नगरपालिका जस्तो देखिन्छ। अब यहाँबाट हामी हजुर
9 बजीभन्दा पहिले पुगिन्छ होला, 9 बजीभन्दा पहिले पुगिन्छ।
ठ्याक्क कुराउँला नि त, 8:30 बजेबाट होइन र,
5 मिनट
8:30 बजेबाट। ल अब हामी बिस्तारै
10 मिनट
नगरपालिकाबाट एउटा काम सकाएर त्यसपछि धेरै राइट यो तपाईँको उसले चाहिँ नि उसो स्टेसन देखाएको। अब टक्क लाएर नगरपालिकामा राम्रो खालको फ्रेस रुममा गएर खचक्क लाएर बस्नुपर्छ। जापानको फ्रेस रुम पनि, रेस्ट रुम पनि एकदम राम्रो हुन्छ, भन्नुको मतलब आनन्द भवन टोइलेट है। मैले चाहिँ नि अब कोसिस गर्दैछु यहाँको चाहिँ नि यो फ्रेस रुम्सहरूको कलेक्सन गरेको छु, सलक लाएर एक दिन एउटा भ्लगमा हाल्छु, हेर्नु होला। एकदम राम्रो सफा छ, पैसा तिर्नु पर्दैन। नेपालमा टन्न पैसा लिन्छ, के अरे टोइलेट गएको पनि पैसा लिन्छ, कति फोहोर हुन्छ।
त्यसमा फेरि कति फोहोर यहाँ त
यहाँ चाहिँ नि एक्स टोइलेट एकदम फ्रेस रुम्सहरू हुन्छ, एक सुका लिँदैन।
नेपाली
हजुर यो त भुइँको हो पसलमा।
नेपाली हो कि होइन,
ओखाएको चाहिँ म भित्र छक्क पर्नुभयो जस्तो छ। अब हजुर खासै टाढा त लागेन नि है, 3 किलोमिटर खासै टाढा त होइन।
निकै आनन्द आयो। यतातिर
बुटोलबाट चौडा गए सिद्ध बाबा गए जस्तै भयो है।
भर्खर चाहिँ
अब
पसिना आयो, न जुत्ता चिल्ला न उता चिल्ला।
अब त्यो के हो यो पसलको नाम? सेहेन्सा हो के लेखेको छ हेर्नु त।
बुक
सेहेन्सा, सानसेसा सेहेन्सा भनेपछि यहीँबाट सुरु भएको सेहेन्सा फिल्म।
लाइब्रेरी स्टोर
ए राम, ल आउनुहोस्। बाटो चाहिँ तपाईँको यताबाट होइन, ल हेर्नुहोस् जापानिज किमोनो, यहाँको ड्रेस, राष्ट्रिय पोसाक यहाँको छ। अब हामी बिस्तारै बिस्तारै सियाक्सोतिर, सियाक्सो भन्नाले नगरपालिकातिर जाँदैछौँ। यहाँ एक दुईवटा काम सकाएर हामी स्टेसनतिर लाग्ने हो। अब बिहानको लगभग लगभग 8:55 गइसक्यो। अब बाजेले बढार्दै हुनुहुन्छ, साफसफाइमा एकदम राम्रो। यहाँको अब ठुलै मान्छे होला के अरे उहाँ, अब ठुलै मान्छे हुनुहुन्छ, को हुनुहुन्छ थाहा छैन, यहाँ लेखेको हुन्छु, स्क्रिनसट लिएर पढ्नु होला है त। नगरपालिका खुलिसकेको छ, यही हो। अब चाहिँ हामी यहाँ नगरपालिकाको पार्किङ हो। ओहेको चाहिँ म अब नगरपालिकामा काम सबैजना आउने क्रम बढ्दैछ। हजुर स्याक्सो, हजुर स्याक्सो नगरपालिका सबै यही हो। तपाईँको यो चाहिँ नि एउटा भर्याङ बनाएको छ। अब यहाँ चाहिँ एउटा सुविधा, सरकारी सुविधा भनेको यहाँबाट सर्लक्क आएर एउटा अपाङ्गहरूलाई चाहिँ नि अपाङ्ग मैत्री बाटो पनि बनाइदिएको छ, अन्धाहरूको लागि पहेँलो लाइन बनाइदिएको छ है त। त्यसपछि हामी सिधा अगाडि गएर यो हो यहाँको नगरपालिकाको बिल्डिङ। अब भित्र चाहिँ क्यामेरा एलाउ छैन होला, त्यही भएर मैले यहीँ बन्द गरेँ।
1 2 3 4 रहेछ।
अहिलेसम्म 18वटा स्टेपको भिडियो बनिसकेको रहेछ। ल साथीहरू, आजको चाहिँ नि यता साथीको एड्रेस चेन्ज गर्नुपर्ने थियो, यता त के के थियो। अब यता नगरपालिकाको कामहरू सबै सकिसक्यो। अब हामी यता
कार्ड पनि बन्यो हाम्रो होइन,
स्टेसनतिर जाँदैछौँ, ओगावा भन्ने स्टेसनतिर। यहाँबाट तपाईँको स्टेसन यतातिर जानुपर्ने होला, आउनुहोस् त। स्टेसन चाहिँ यतातिर होला। ल अगाडि बढ्दै गऱ्यौँ है त। सहर बजारको सिनहरू यो। अब गाउँबाट सहरमा आइयो, स्टेसनको वरिपरि। यहाँबाट स्टेसन कहाँ छ? ओहो, घरहरू हेर्दा पनि रमाइलो लाग्ने। बाटो काटौँ। त्यसपछि
ओल्ड मोडल।
ओल्ड पुरानो मोडलको, ओल्ड मोडलको घरहरू एकदम पुरानो, त्यो अक्षरै अक्षर लेख्ने कि जता धेरै अक्षर अक्षर चाहिँ एसी खार, एच खार, एच खार ग्यालेरी रेस्टुरेन्ट।
यसो यता हलाल छैन यसो सर्च होइन,
ओहो हो हो हो, ओके, हलाल फुड।
हलाल
खारे लेखेको छैन, लेखेको छ करी हाउस। यहाँबाट बाङ्गारा बजार, यही होइन हलाल भनेको?
फुस्काइदिन्छु भन्ने, बङ्गारा फुस्काइदिन्छु,
बङ्गार बजार। ल आउनुहोस् इधर, बङ्गार बजार।
बङ्गारा फुस्काइदिन्छु।
हेर्ने अब चाहिँ यस्तो जापानको यो रेस्टुरेन्ट पनि हो। ल अब साथीहरू, हलाल फुड खुलेको छैन रहेछ, बिहान बिहान भएको रहेछ, हामीले बिर्सिरहेको। ल जाऊँ त। ओगावामा चाहिँ सप ओनर्स एसोसिएट्स, त्यही हो स्टेसन, त्यो भइहाल्यो। अब चाहिँ नि यो मार्केट लाइन, हामी धेरै बिहान छौँ नि त अझै अझै।
बल्ल 10 बजे
धेरै पुरानो जमानाको,
है। रस्ता सिङ्सरी छन त छ होला कता।
पुरानो त्यो चाहिँ नि कालिका चलचित्र मन्दिर हो है, त्यो एकदम राम्रो खालको सिनेमा हल जस्तो देखिन्छ
रातो रातो कलरमा, त्यहाँ रातै कलर थियो नि होइन।
रातो कलरको। यी ल पसलहरू पनि ठ्याक्क रहेछ। हामी ल ऊ त्यो ठाउँ भाडाको लागि खाली रहेछ। ल हेर्नुहोस् कस्तो मजाको ढक्क लगाएर रेन्टमा ठ्याक्क।
लिने र
ल ल ल ल ल बस छुट्यो त है।
बस्नु गयो
रामगढ डेली एउटा पसल छ, रामगढको छोले। ल यो के अरे मेट्रिमोनी क्लिनिक रहेछ होइन।
हो।
सिंहदरबार जस्तो देख्छ क्या।
यो चाहिँ नि रिसोना ब्याङ्क, सहकारी होइन ब्याङ्क हो, सहकारी भए त्यहाँ ढुस्काउने नि। अब त्यो हामी सिधा देखिन्छ नि त्यो बल्ल स्टेसन हो। स्टेसन फेरि सुरु होतै खतम हो जाता है, सुरु हुन्छ सिद्धिन्छ। सानो स्टेसन एकदम गाउँमा, सप ओनर्स एसोसिएसन गाउँमा छ। यहाँ चाहिँ आकेबोनो मिठो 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 खानेकुराहरू छ। भ्याली। अब हामीहरू सबै काम सकाएर यो स्टेसनमा आइपुग्यो। यो स्टेसनलाई चाहिँ नि एकचोटि सरक्क लाएर 180मा दिएर अब म यहाँ भर्याङ चढेर स्टेसनको माथिपट्टि कफी सपमा आएँ। यहाँ चाहिँ हेर्नुहोस् त, गाउँ भए पनि यस्तो राम्रो यहाँ चाहिँ यहाँ कन्भिनियन्स स्टोर छ, याउको अगाडि अगाडि छ। त्यसपछि चाहिँ नि यो स्टेसन हो। स्टेसनको यहाँबाट बसेर अब हामी सेलरोटी दुईवटा लिएर कफी खाँदैछौँ। सेलरोटी होइन यो? यहाँको बस्ने। ओके। कति वर्षमा आएर सहरतिर आएको जस्तो लाग्यो। हामी रोल्पा रुकुमबाट आएको।
So delicious.
रामगढको ट्रेन पनि आयो।
एकैको कुरा आयो।
ल साथीहरू, आजको यो भ्लगलाई यहीँ इन्ड गर्ने कोसिस गर्दैछु। हस् त है त, ओके।